दर्शकवृन्द, आज हामी फुटबल जगतका एक ख्यातिप्राप्त, एक समयका लोकप्रिय खेलाडी तथा पहाड अनि उत्तर बङ्गाललाई नै एक समयमा थर्कमान पार्न गएको यहाँले नाम सुन्नु भएको छ, जसले आफ्नो खेलाडी खेल अथवा केही त्यस्ता दक्ष देखाएर उक्त श्रोता अथवा खेलाडीले खेलको माध्यमद्वारा एउटा दर्शकहरूको मन जित्न सफल बन्नु सक्षम बन्ने सकेका थिए। हामीसँग हुनुहुन्छ फुटबल जगतका ख्यातिप्राप्त खेलाडी, पूर्व खेलाडी श्याम थापाज्यू। उहाँसँग हामी केही कुरा गर्नेछौँ। आउनुहोस्, हामी उहाँसँग केही कुरा। यहाँलाई स्वागत छ सर है।
धन्यवाद।
जस्तै तपाईँले एक समयमा खेल जगतलाई लिएर, फुटबल जगतलाई लिएर हजुरले आफ्नो नाम जनजनको मनभित्र ओठमा पुर्याउन सक्नुभएको थियो। त्यो क्षणहरूलाई स्मरण गर्दै आजको यो जुन क्षण छ है, तपाईँ यो अवस्थामा आइपुग्नु के कस्तो महसुस गर्नुहुन्छ?
देखो, बहुत याद आउँछ आफ्नो टाइम पनि फुटबल खेलेको। जब पनि फुटबल हेर्छौँ, स्पेसली जब पहाडमा आउँछौँ, दार्जिलिङमा, सिलगढीमा टुर्नामेन्ट्सहरू खेल्यो, गोर्खा गोल्ड कप हुन्थ्यो पहिला म आउँदाखेरि। कति माया गर्छन् मलाई पहाडका मान्छेहरूले, सिक्किम, दार्जिलिङ, कालिम्पोङ, सिलगढीमा। त त्यो याद त आउँछ, त्यो खेलहरू पनि याद आउँछ। भारतको लागि एसियन गेम्समा ब्रोन्ज मेडल जितेको, मोहन बगान इस्ट बेङ्गलमा 13 वर्ष खेलेको त्यो क्षणहरूबाट याद आउँछ, गोलहरू गरेको। र अहिले यहाँ यो सुकना गोल्ड कपको लागि म आएको छु। अहिले सुकना गोल्ड कपको एडभाइजर जस्तो मलाई यहाँ उहाँहरूले राख्नु भएको छ, त्यसको विषयमा म यहाँ आएको छु। सुकना गोल्ड कप अहिले राम्रो टुर्नामेन्ट, जहाँ कि राम्रो राम्रो टिमहरू आउँछन्, धेरैलाई चान्स पाउँछन् र यस्तो टुर्नामेन्टहरू बहुत कम छन् यो पहाडतिर, यो एरियामा, जहाँको बच्चालाई टुर्नामेन्ट चाहिँ खेल्न बहुत जरुरी छ। त्यो टुर्नामेन्ट्सहरू भएन, कोही कम्पिटेटिभ खेलहरू भएन भने माथि बच्चाहरू जानु बडा गाह्रो, उसले बुझ्नु सक्दैनन् जबसम्म कोही कम्पिटेटिभ म्याचेसहरू खेल्दैनन्, म्याचेसहरू हेर्दैनन्। यस्तो टुर्नामेन्ट भएन भने बडा मुस्किल हुन्छ अपकमिङ बच्चाहरूलाई।
यहाँको नजरमा यहाँले अहिले वर्तमानमा अनुभव गर्नुभएको होला है कि हाम्रो गोर्खा जो जातिको छ है अथवा कुनै पनि होस्, नर्थ बेङ्गलबाट या त हाम्रै समुदायबाट गोर्खा जातिबाट यो फुटबल क्षेत्रमा कतिको युवाहरूले एउटा सहभागिता जनाइरहेको छ?
देखो, यस्तो छ, अहिले हाम्रो भनौँ न भारत फुटबललाई हामीले एक प्रकारले गोर्खाजहरूले बहुत धेरै हाम्रो then छ। बहुत मभन्दा अगाडि तपाईँको बहुत प्लेयर थिए, जस्तो रामबहादुर, वीरबहादुर, चन्दन सिंह, पुरानो देशको लागि खेलेको छन्। ओलम्पिक वर्ल्ड कपमा होइन, उहाँहरू एसियन गेम्स गोल्ड मेडलिस्टहरू हुन्थ्यो। रामबहादुर हरू भयो, वीरबहादुर दाजीहरू भयो, उनीहरूले चन्दन सिंहहरू, उनीहरूले बहुत नाम गर्नुभयो। त्यसको बाद हाम्रो टाइम आयो, भूपेन्द्र सिंह रावत, अमर बहादुर, रञ्जित थापा, हामीले एसियन गेममा ब्रोन्ज मेडल ल्यायौँ। हामीहरू नेपाली गोर्खाजहरू त्यसमा थियौँ। अहिले त्यसको बाद आयो फेरि मेरो बादमा जब भाइचुङको टाइममा भाइचुङले सारा भारत थर्कायो, भारत क्याप्टेनसिप गर्यो, बहुत धेरै नाम गर्यो। त्यसको बाद आयो अहिले अब अहिलेको हालमा अहिले सुनिल छेत्री क्याप्टेन, भाइचुङ भुटियाको क्याप्टेन भयो सुनिल छेत्री क्याप्टेन। भनेपछि तपाईँले हेर्नुहोस् हाम्रो गोर्खा जातिले फुटबललाई कति then छ, भारतवर्षको फुटबललाई। त अब यो चिज हाम्रो बच्चाले बुझ्नुपर्छ। हाम्रो एडमिनिस्ट्रेसन, हाम्रो पहाड सिक्किम, दार्जिलिङको जहाँ जहाँ रेस्पोन्सिबलको जसले यो रेस्पोन्सिबल मानिसहरूको रेस्पोन्सिबल लिएर चलाइरहेको छन् हाम्रो पहाडमा, उनीहरूले सोच्नुपर्छ कि यो चिजलाई कसरी अगाडि बढाउने। प्लेयर्सहरूलाई, एक्स प्लेयरहरूलाई बोलाएर, एक्स प्लेयरको धेरै छन् पहाडबाट, उनीहरूलाई बोलाएर उनीहरूसँग सजेसन लिएर बच्चालाई कसरी माथि ल्याउने, कसरी यो नामलाई कन्टिन्यू राख्ने। सुनिल छेत्रीको पछि को त अहिले पनि इन्डियामा खेल्दैछन्, हाम्रो दुई चार गोर्खा छोराहरू खेल्दैछन्, नानीहरू खेल्दैछन्। त त्यस्तोलाई अझै माथि ल्याउने, त यो ट्रेडिसनलाई राख्ने कोसिस गर्ने रेस्पोन्सिबिलिटी कसको हो भने दार्जिलिङमा पहाडमा जसले यो उसलाई चलाउँदैछन्, हाम्रो पहाडलाई दार्जिलिङ हाम्रोलाई चलाउँदैछन्, जसले सिक्किममा यो चिजहरू चलाउँदैछन्, भाइचुङ भुटियापछि को त?
किन नहुने त, हुन सक्ने रहेछ। यो सोच्नु पर्यो सिक्किम गभर्मेन्टले। त त्यस तरिकाले यसलाई हेर्नुपर्छ। यो तरिकाले उनीहरूले अगाडि प्लान गर्नुपर्छ। त्यो प्लानको लागि एक्स प्लेयरलाई बोलाएर उनीहरूको सजेसन लिएर क्या गर्नु सक्छ। यो बहुत राम्रो छ, यो बच्चाहरूको लागि गर्नु सक्ने चिज हो। यो कोही सानो कुरा, यो कोही ठुलो कुरा होइन कि हामीले बच्चाहरूले राम्रो नगर्ने गर्नु सक्छ। यो बिना हामीलाई त कसैले पनि यस्तो मौकाहरू दिएर हामी आफै कोसिस गरेर भयौँ, तर यसलाई प्लान गरेर गऱ्यो भने अब यो सिक्किम गभर्मेन्टले सोच्यो कि हामी भाइचुङ जस्तो 10वटा भाइचुङ बनाउँछौँ, त्यसलाई प्लान गर्नु पर्यो। प्लान गऱ्यो भने किन नहुन हुनसक्छ। त्यस्तै यता दार्जिलिङमा जो पनि पावरमा छन्, जसले पनि हेर्दैछन्, उनले पनि यो सोच्यो कि किन नसक्ने, हुनसक्छ भनेर गऱ्यो भने हुनसक्छ।
जस्तै तपाईँको जुन समयमा है तपाईँले एउटा मैदानमा उत्रेर एउटा खेला प्रदर्शन गर्नुहुन्थ्यो, त्यो दिनहरूलाई सम्झेर ल्याउँदाखेरि के त्यस्ता क्षण छन् जो तपाईँ जुन म्याच खेल्नुभयो है, त्यो म्याच खेल्दा खेल्दा कुनै एउटा झगडाहरू भएको, त्यसले एउटा दर्शकहरूमा उत्तेजना एउटा पैदा भएको कि कुनै क्षणहरू छन् अलिकति?
त्यो मसँग झगडा चाहिँ म चाहिँ बडा फारोमा खेल्थेँ, गोल गर्थेँ, मलाई बहुत डिफेन्सहरूले हिर्कान्थ्यो, तर मैले कहिले पनि त्यसको रिटेलिएट गर्थिनँ, उनीहरूलाई दोबारा हिर्काने या गाली गर्ने या रिसाने। मेरो काम थियो गोल गर्ने। मैले यो भन्थेँ कि तिमीहरू मलाई जति पनि हान्नु कोही प्रब्लम छैन, म तिमीहरूलाई छक्काएर गोल गर्छु। त मैले गोल गर्थेँ। ठुल्ठुलो म्याचमा धेरै जस्तो इस्ट बेङ्गाल मोहन बगान 10 साल जो म खेलेँ, 10 12 साल 16 साल मैले ठुलो म्याचमा हमेसा गोल गर्थेँ। इस्ट बेङ्गाल खेल्दाखेरि इस्ट बेङ्गाललाई गोल गर्थेँ, मोहन बगान खेल्दा मोहन बगानलाई गोल गर्थेँ। त यो सब मेरो ऊ छ, यसमा कोही झगडा गर्ने थिएन। र त्यस्तो क्षणहरू मलाई अहिले पनि याद आउँछ, त्यो मेरो अहिले पनि कानमा गुन्जिन्छ। जब म फर्स्ट टाइम दार्जिलिङमा गोल्ड कप खेल्न गएको थियो, सेन्ट जोसेफको त्यो ग्राउन्डमा त्यहाँ हजारौँ दर्शक पुरा त्यो स्कुलमा, सेन्ट जोसेफ स्कुलमा पुरा ग्राउन्ड भर्ती थियो। अरू जब म फर्स्ट टाइम त्यो सिँढीमा उतर्दाखेरि हजारौँ मान्छेको त्यो आवाज आयो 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 भनेर मान्छेहरूभन्दा धेरै लेडिजहरू हुनुहुन्थ्यो। त्यो क्षणलाई बडा याद गर्छु। र जो welcome मलाई सिलगढीदेखि दार्जिलिङ माथि पुग्नुसम्म बिच बिचमा कति मलाई जो welcome गर्नुभएको थियो, जो माया दिनुभएको थियो, हजारौँ मान्छेहरूको भिड भएको थियो, के भन्छ तिम्रो खरसाङमा, फेरि अगाडि गएर जग्गा जग्गामा, त्यो दिनहरू बडा याद आउँछ। र त्यही भएर मैले पहाडलाई पनि माया गर्छु, पहाडका मानिसहरूले मलाई माया गर्छन्। त यही फुटबलको लाइफ हो।
जस्तै तपाईँ मैदानमा उत्रिँदाखेरि है दर्शकहरूमा के कस्तो एउटा उयो हुन्थ्यो, मतलब दर्शकहरूमा चाहिँ के शब्द रहन्थ्यो कि तपाईँ एउटा मैदानमा उत्रिँदा खेलामा जब प्रवेश गर्नुहुन्थ्यो मैदानमा, त्यति क्षणमा चाहिँ के कस्तो हुन्थ्यो दर्शकहरूको मुखमा चाहिँ के हुन्थ्यो?
नै दर्शकहरूलाई म यही हुन्थ्यो कि म राम्रो खेल देखाउँ, गोल गरौँ। गोलको भ्यालु कति हुन्छ सबलाई थाहा छ। र म गोल गर्दा मैले बहुत गोल गर्थेँ, सबै टिमले मेरो माथि डिपेन्ड गर्थ्यो। धेरै मान्छेले म फरवर्ड खेल्थेँ त मान्छेले श्याम थापाले आज ब्याक बोली हान्छ कि साइड बोली हान्छ कि तिन चारजनालाई ड्रिबल गरेर गोल गर्छ कि, यो सब उहाँहरूको त्यो एक्सपेक्टेसन हुन्थ्यो। त मैले त्यो सोच्थेँ र राम्रो खेल्ने कोसिस गर्थेँ, गोल गर्ने कोसिस गर्थेँ। त्यस्तरी बहुतै मेरो यति लामो फुटबल समय धेरै उयोहरू छन्। त्यो मलाई लाग्थ्यो कि म गोल गर्छु, राम्रो खेल्छु।
तपाईँको ब्याक भली एक समयमा ब्याक भली तपाईँले जुन ब्याक भली किक गर्नुहुन्थ्यो है, यो एकदमै प्रचलित थियो है, जनजनको हाम्रो गोर्खा समाजमा जनजनको मुखमा एउटा श्याम थापाले ब्याक भली बहुतै सुन्दर तरिकाले सुन्दर प्रकारले सुट गर्नुहुन्थ्यो भन्ने। यो ब्याक भली जब तपाईँ किक गर्नुहुन्थ्यो, ब्याक भलीबाट किक गर्दाखेरि कति जस्तो गोलहरू भएको छ तपाईँको अनुभवमा?
गोल त ब्याक बलले त एउटा चान्स हो, बडा डिफिकल्ट हुन्छ। किन मान्छेले एप्रिसिएट गर्छन्, ब्याक बलको यति नाम किन छ, यसको बहुत डिफिकल्ट गोल हो, यसको एजिलिटी बहुत राम्रो चाहिन्छ। श्याम थापालाई ब्याक बली, किन मैले ब्याक बली त अरू म्याचहरूमा हानेको छु, गोल गरेको छु, तर इस्ट बेङ्गाल मोहन बगान म्याचमा पनि मैले ब्याक बलीले गोल गर्दाखेरि सारा भारतमा नाम भयो ब्याक बली श्याम थापाको। जस्तो रोनाल्डोले अस्ति भर्खरै त्यत्रो खेल जीवनमा उसले पनि बहुत ब्याक बली हाने होला, सानो सानो म्याचमा हाने होला, तर अस्ति एउटा कोही ठुलो म्याचमा हान्नको बाद बल्ल ब्याक बली देखाएको थियो रोनाल्डोको। त्यो चाहिँ डिपेन्ड हुन्छ, ठुलो म्याचमा त्यस्तो गोल गऱ्यो भने, त्यस्तो डिफिकल्ट गोल गऱ्यो भने त्यसको नाम हुन्छ। त मैले इस्ट बेङ्गाल मोहन बगानमा, म मोहन बगानमा हुँदाखेरि इस्ट बेङ्गालको अगेन्स्टमा ब्याक बलीमा गोल गरेको थिएँ। त्यही चिज दार्जिलिङमा जाँदाखेरि सबैको डिमान्ड थियो कि ब्याक बली बडा डिफिकल्ट हुन्छ।
दार्जिलिङको गोल्ड कपमा मानिसहरूले यही भन्ने थियो कि तपाईँको ब्याक भोली हेर्नु पाइने यो साल, अर्को साल। तर 84मा मलाई याद छ अहिले पनि, सारा मानिसहरूले हेर्नु पाएन ब्याक भोली भनेर मैले राजस्थानको अगेन्स्टमा मैले फर्स्ट म्याच गोर्खा गोल्ड कपमा जो ब्याक भोली हानेको थियो, त्यो one of the best back volley मेरो लाइफमा, बहुत डिफिकल्ट ब्याक भोली थियो। र म बहुत खुसी भएँ कि मैले सारा दार्जिलिङको मानिसहरूलाई, सारा गोर्खा मेरो फुटबल प्रेमीहरूलाई ब्याक भोली देखाउनु पाएँ र मेरो जीवनको एउटा बहुत ठुलो मलाई लाइफमा शान्ति पाएको थियो, त्यो अहिले पनि मलाई याद आउँछ। त यो बडा डिफिकल्ट गोल हो, त्यही भएर बडा पपुलर छ ब्याक भोली। राम्रोसँग ल्यान्ड गरिन भने चोट लाग्ने खतरा हुन्छ। त ब्याक भोली एउटा मलाई खुसी छ कि मैले त्यस्तो गोल गर्नु सक्थेँ, मैले गोल गरेँ, मैले बहुत गोल गरेको छु ब्याक भोलीमा।
अहिले वर्तमानमा युवाहरूलाई है, पहाड तराई क्षेत्र, समतल क्षेत्रका युवाहरूलाई फुटबल खेलप्रति तपाईँको के कस्तो सन्देश रहनेछ?
यस्तो यो छ कि कोसिस गर्नुपर्छ। फुटबल एउटा नाम गरेको, तपाईँहरूले नाम पाउँछ, जातिको नाम हुन्छ। जस्तो सुनिल छेत्री, भाइचुङ भोटियाहरूले आज कति नाम गरेको छन्, जातिको नाम हुन्छ। मैले हमेसा यही सोच्थेँ कि म पछि पछि जब अलिकन मैले रियलाइज गरेँ, जब लाइफ क्या हो, हाम्रो जाति क्या हो, त मैले फेरि अझै कोसिस गरेँ। म लम्बा टाइम तक फुटबल खेलेँ कि म खेलेँ भने मेरो नाम पेपरमा आन्छ, त गोर्खाजहरूको ले प्राउड गर्छन् कि फलाना यसरी खेलेको मेरो फोटो आउँछ, त उनीहरूले बडा प्राउड हुन्छ, उनीहरूलाई पनि कि हाम्रो श्याम थापा खेल्दैछन्, गोल गर्दैछन् भनेर। त्यो युथहरूले सोच्नुपर्छ कि यो पनि एउटा जरिया हो हाम्रो जातिको नाम गर्ने, हाम्रो आनेवाला जेनेरेसनलाई एउटा राम्रो सूचना दिने कि लाइफमा कुनै चिजहरू पनि सब चिज गर्नु सक्छ, तर मेहनत गर्नुपर्छ। तर एउटै चिज मेरो लाइफमा यो छ कि स्पोर्ट्स खेल्ने मान्छे होस् या यङ हाम्रो गोर्खास होस्, हामीलाई त बहुत अगाडि जानु छ, तर डिसिप्लिन लाइफ जबसम्म लिड गर्दैन, डिसिप्लिन लाइफमा रहँदैन, स्पोर्ट्स मात्रै होइन, लाइफमा कुनै चिज पनि हामीले राम्रो गर्नु सक्दैनौँ। यो चिजलाई ख्याल गरेर हाम्रो युथहरूले र हाम्रो यो चिजहरू हाम्रो एक्स प्लेयरहरूले, एक्स स्पोर्ट्सम्यानहरूले आनेवाला जेनेरेसनलाई सिकाउनुपर्छ कि विदाउट डिसिप्लिन केही पनि चिज हामीले गर्नु सक्दैनौँ। और जातिको नाम, हाम्रो जातिको नाम अगाडि राख्नुको लागि कोसिस गर्नुपर्छ। ठिक छ? ओके भाइ, ल thank you है भाइ, म जान्छु, मलाई ढिलो भयो।
दर्शकवृन्द, देखिरहनु भएको छ कि तपाईँले कि फुटबल जगतका प्रसिद्ध खेलाडी श्याम थापाज्यूसँग हामीले उहाँको विचार राख्ने चेष्टा गरेका थियौँ र यस्तै जानकारी अनि रोचक मूलक जानकारी लिएर यहाँ समक्ष हामी उपस्थित रहनेछौँ। क्यामेरा पर्सन प्रदीप राईको साथमा म अनुप राई, सिलगढी।
Sunshine High School, an English medium co-education school, affiliated to ICSE board.
Admission for session 2020 pre-nursery to class 9.
Quality educational. Separate hostels for boys and girls. Confidence building. Leadership programs, games, indoor and outdoor. Co-curricular activities. Pollution free.
For admission and prospectus, contact Sunshine School, 7797965318, 9743155003.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को संजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.